तपाईँ अहिले हेर्दै हुनुहुन्छ युनिक नेपाली युट्युब च्यानल। आज मैले तपाईहरूलाई कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका अवस्थित सुपादेउलाली मन्दिरमा सामुदायिक वनद्वारा निर्माण गरिएको लभ पार्कको सानो वृत्तचित्र देखाउन गइरहेको छु। बाणगङ्गाबाट तपाईँ 1 किलोमिटर पश्चिमतर्फ जानुभयो भने त्यहाँ सिद्धार्थ गौतम बुद्ध क्याम्पस आउँछ। सिद्धार्थ क्याम्पसबाट बुङ्ची देखेको छ, यसलाई बुङ्ची क्याम्पस पनि भन्ने गरिन्छ। त्यसबाट 2.5 किलोमिटर भित्र जानुहुन्छ भने सुपादेउराली मन्दिर देख्नुहुन्छ। उक्त सुपादेउराली मन्दिरको वरिपरिको क्षेत्र परिषदलाई सामुदायिक वनले लभ पार्क भनेर भर्खरै निर्माण गरेको छ। यो लभ पार्क साँच्चै कपिलवस्तु जिल्लाको एउटा आकर्षक पर्यटकहरूको गन्तव्य बनाउन सकिने किसिमको छ। क्षेत्रफल अत्यन्तै सानो छ, तर वरिपरि सामुदायिक वन भएकोले यसको क्षेत्रफल विस्तार गर्न सकिन्छ। तपाईँलाई अहिले देखाउँदैछु यो गौतम बुद्धको मूर्ति, जसमा कलात्मक तरिकाले ढुङ्गाले कुदेर बनाइएको छ। माथि मूर्ति चाहिँ सिमेन्टको छ, तल कलात्मक ढुङ्गाले कुदिएको छ। यो पानको पात बनाइएको छ लभ पार्कमा। यतापट्टि तपाईँको यो पानको पात हो, यो माथि पानको पातको भाग, धेरै पानको पातकोहरू बनाइएको छ। आकर्षक छ। टिकटक बनाउनेहरूको यहाँ घुइँचो लाग्छ, अरूभन्दा नि टिकटक बनाउनेहरू, धेरै टिकटक बनाउनेहरू यहाँ आउनुहुन्छ। यो दायाँ बायाँ यो पिकनिकमा सहभागी हुनेहरू हुनुहुन्छ। छिमेकी पालिकाका धेरै नागरिकहरू यहाँ पिकनिक खान आउनुहुन्छ। मलाई यो क्षेत्रले मन छोयो। एकचोटि तपाईँ पनि आएर हेर्नुहोस्, रमाउनुहोस्, आनन्द लिनुहोस्। नेपालीहरूले मायाको प्रतीक मानेर हामीले कृष्ण अष्टमीको दिनलाई मनाउनुपर्छ। कृष्ण भगवानको यहाँ मूर्ति राखिएको छ। हामीले मायाको दिन भनेर अष्टमीलाई बनायौँ भने हाम्रो हिन्दू धर्मसँग पनि गाँसिन्छ। हामी यो पार्कमा आएर होला कृष्ण पृथ्वीनारायणको शाहको मूर्ति पनि छ, I love Nepal पनि छ। यो सबै मैले तपाईँहरूलाई पिकनिक स्पोट देखाएको छु। आकर्षक छ, एकचोटि आउनुहोस्। तपाईँले आज यो छोटो भिडियो युनिक नेपाली च्यानलबाट हेर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है, सब्सक्राइब गर्नुहोस्। तपाईँको यो आफ्नै च्यानल, यस्तै यस्तै अरू पनि तपाईँहरूलाई भिडियो लिएर आउने छु।